ओहो नानी, के गर्दै बडा कुरा गर्दै?
ओहो आन्टी नमस्ते।
नमस्ते नमस्ते।
यसो बडा कुरा गरेको।
अनि नानी, आमा कहाँ जानुभयो? देख्दिनँ नि त।
आमा त कपडा सपडा बोकेर हिँड्नु भएको 4-5 दिन भइसक्यो आन्टी।
हो र भने। अनि नानी तिमी एक्लै?
हो आन्टी।
तिम्रो कर्ण मामाको वियोगमा होला भौतारी भौतारी हिँड्नु भएको। अनि कहाँ जानुभएको थाहा छैन नानी?
अह थाहा छैन आन्टी।
अनि जग्गा जमिन पनि सबै बेच्नु पर्यो हो नानी?
हो आन्टी।
ल नानी, त्यसो भए यो ढोका सोका लाऊ, तिमी एक्लै यो घरमा बस्नु पर्दैन, तिम्रो लागि म छु, तिमी ढुक्क हौ, मेरै घरमा लगेर तिमीलाई पाल्छु। ल हिँड जाउँ। अलि बेसन लाउ ल। ल भयो, ल ल हिँड जाउँ। हिँड न हिँड, पेट नमाइकन।
बाबा, यो जङ्गलको बास पनि 6 महिना वर्ष दिन पो हुन लाग्यो त अब त।
के गर्नु त, हाम्रो पेसै यही छ।
अब त केस पनि सानसुन्ने भयो होला।
होला होला।
के होला र?
मान्छे मारेको केस पो हो त।
हामीसँग त पावर छ नि त।
त्यो त हो।
त्यति जाबो काम गर्न नि हामीलाई कति गाह्रो भएको।
के गर्नु, फुत्त फुत्त भाग्थ्यो।
त्यो दिनमा पनि हामीबाट भागेको थियो।
हो त नि।
हामी नभएको भए
मजाले भाग्थ्यो नि। धन्न हामीबाट फुकिन पाएन र काम तमाम गर्न पाइयो।
फेरि अर्को काम सम्हाल्नु पर्छ नि हामीले।
अर्डर त आउनु पर्यो नि।
त्यही त भने।
नमस्कार मन्त्रीज्यू, अब हामीले त्यो कर्णको जग्गा हालिसक्यौँ, प्लटिङ पनि गर्दैछौँ, अब के गर्ने होला मन्त्रीज्यू? अनि सुन्नु न मन्त्रीज्यू, त्यो कोरोनाको भ्याक्सिन चाहिँ यहीँ पठाइदिनु पर्यो। जनताले धेरै आशा गरेका छन्, भोलि पर्सि यहीँबाट चुनाव जित्नुपर्छ, त्यस कारणले त्यो चाँडो गर्नु पर्यो मन्त्रीज्यू। अघिपछि भने त्यस्तै हो मन्त्रीज्यू, कहिलेकाहीँ त यसो विश्वासिलो काम पनि गर्नुपर्छ, नत्र भने जनताले विश्वासै गर्नु छोड्छन् मन्त्रीज्यू। हस् हजुर हस्, म अहिले फोन राखिदिन्छु, 2-4 दिनमै खोप पठाइदिइहाल्नु पर्ला हजुरले। हस् हजुर। चम्पा, अहिले म यसो बाहिरतिर घुमेर आउँछु है।
हस् हजुर हस्।
ल म गएँ।
आन्टी, मेरो मामा मर्नु भएको छैन नि?
के भनेको तिमीले त्यस्तो?
हो आन्टी, मेरो मामा मर्नु भएको छैन।
यत्तिका महिना भइसक्यो नानी, कहाँ गएको हो अत्तो पत्तो छैन, खोज तलास पनि गरेकै हो, तर अहिलेसम्म अत्तो पत्तै छैन।
तर मेरो मनमा मेरो मामा जिउँदै हुनुहुन्छ।
हे भगवान, यो अनाथ नानीको रक्षा गर्नुहोस्, हजुरकै भरमा छु भगवान। तर नानी, तिम्रो मनमा झल्को आएको मात्रै हो।
होइन आन्टी, मलाई विश्वास छ।
ठिकै छ नानी, तर तिम्रो मनोकामना पुरा होस्।
एक दिन न एक दिन मेरो मामा अवश्य आउनुहुन्छ।
हे भगवान, यो नानीलाई शक्ति दिनुहोस् है। नानी, तिम्रो कुरा भगवानले सुन्नुहुन्छ है।
हस् आन्टी।
हेलो, नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार।
अनि हजुर कता हो नि?
म घरतिरै छु।
हजुर चाहिँ एउटा सानो सल्लाह लिउँ भनेर फोन गरेको।
के सल्लाह भन्नुहोस्?
त्यो बाटोको पास गर्दै भन्दै थियो।
ए, पैसा लिएर चाहिँ काम गर्नुहोस् है।
पैसा लिएर?
पैसा लिएर मात्रै काम गर्नुहोस्, नत्र कसैको काम नगर्नुहोस्।
हुन्छ हजुर, म त्यसै गर्छु।
यही बेला हो कि हामीले पैसा कमाउने।
तैपनि मैले फोन गरिहालेको नि।
अलिखेर म त्यतै आइहाल्थेँ नि।
हस् हजुर, नमस्कार हजुर।
नमस्कार नमस्कार।
ल ल, तिमीहरू बस्दै गर, भोक पनि लागेको छ, अलिअलि खानेकुरा हामी लिएर आउँछौँ। हिँडे साने जाउँ।
ल ल जाउँ।
ल ल,
जाउँ।
बसौँ बसौँ, हामी पनि जाउँ, भोक पनि लागिरहेछ।
पैसा पनि माग्नुपर्छ।
आज त मजाले खाना पाइहाल्छ नि।
अब पैसा माग्नुपर्छ।
अब यस्तो पारा हो भने काम गरिँदैन।
ओहो सुन्दरी, कता गएर आएको?
ओहो मेयर साहब नमस्ते।
नमस्ते नमस्ते। यस्तो कोरोनाको बेला मास्क नलाइकन कता हिँड्या नि?
यत्तिकै त्यो तल्लो घरमा काम छ त्यही भएर हिँडेको हो।
कमसेकम मास्क लगाएर हिँड्नुपर्छ नि। विश्वमा यत्रो कोरोनाको महामारी फैलिएको बेलामा मैले त दुईटा दुईटा सुई हानेको छु र पो मास्क नलाइकन हिँडेको त। तिमीले मास्क लाउनु पर्दैन?
हतार हतारमा हिँडेको, मास्क चाहिँ लाउन बिर्सेछु।
यसरी बिर्सिनु भएन नि, तिमीलाई कोरोना लाग्यो भने त गाउँभरि सखाप हुन्छ, अनि के गर्ने भन त?
हुन्छ हुन्छ, अबदेखि म लाएर हिँड्छु।
ल ल, म अहिले हिँडेँ है।
हस् मेयर साहब नमस्कार।
नमस्कार नमस्कार।
अर्काको पैसा धाएर बसेको छु, भोलि फेरि उसको बुढी आएर लखेट्ने हो कि, फेरि मेरो जिन्दगी यता न उता हुने हो कि। आज म राम्ररी सोध्छु, मलाई बिहे गरेर राख्ने हो कि यत्तिकै खेलाइराख्ने हो? बिहे गरेर राख्ने हो भने बस्नु पर्यो, खेलाइराख्ने हो भने आफ्नो बाटो तताउनु पर्यो।
ओहो आशा, के गर्दै हो नि?
ओहो सचिवजी, कति कामले आउनुभयो मेरो घरमा? बस्नु न यसो।
तिम्रो घरमा आउन नि काम चाहिन्छ र मलाई।
तैपनि केही काम परेर हो कि भनेर, नत्र यस्तो कोरोनाको महामारीमा किन हिँडिरहनु भएको?
अनि आशा, ऊ कर्णको भान्जी होइनन् र?
अँ हो, उसको आमा पनि खोइ कता जानुभएको 5-6 दिन भयो रे, अनि घरमा एक्लै रहेछन्, मैले ल्याएर राखेको नि।
ल राम्रै काम गरेछौ तिमीले।
यो गाउँका 2-4 जना पापी मान्छेहरूले कर्णबाबु जस्तो सोझो मान्छेलाई पिटी पिटी कता गायब पारे पारे।
छोडिदेऊ यस्ता कुरा।
के छोडिदेऊ नि, तपाईँहरू त ठुलो बडा मान्छे, आफ्नै गाउँको मान्छे हराएछ, यसो खोज तलास त गर्नु पर्यो नि।
सारा संसार खोजिसक्यो, पत्ता लाउनै सक्दैन त के गरौँ त?
एकछिन बस्दै गर्नु, म भित्र गएर चिया बनाएर ल्याउँछु नि है।
हाँ पर्दैन आशा, कहाँ चिया बनाएर ल्याइरहनु, त्यसो तिम्रो अनुहार हेर्न पो आएको त म। अहिले म लाग्छु।
हस् हस् काजी साहब, हस्।
साउनी, मलाई त्यो चाउचाउ पानी बिस्कुट दिनुहोस् त।
हजुर। हस् बाबु हस्।
कति रुपियाँ भयो?
300 रुपियाँ भयो।
300 भएर देऊ त।
अझै पेटभरि खानु पाउनु भयो है टन्नै। ल
सुन्दरी कता गएर आयो?
म उता तल्लो घर गएर आएको।
एकछिन उता बसेर गफ गरौँ न।
मलाई हतार छ, यतै गफ गरौँ न।
हेर, म तिमीलाई धेरै मन पराउँछु क्या।
मुखले मात्रै हो कि मनले पनि हो?
कसम हो।
म पनि मन पराउँछु, तर
तर के सुन्दरी?
तपाईँ त फेरि गाउँको अध्यक्ष पनि हो।
झन् राम्रो नि, टन्न पैसा कमाएकै छु।
पैसा मात्र भएर पनि त भएन नि।
अनि के चाहियो र? तन पनि छ, मन पनि छ, धन पनि छ, अनि म पनि छु।
भ्रष्टाचार गरेर कमाएको सम्पत्ति त होला नि।
के गर्छौ त? भ्रष्टाचार नगरी कमाउन सकिन्न।
त्यसरी कमाएको सम्पत्तिले त भत भत पोल्छ नि।
बाँचुन्जेल पोल्दैन, मरेपछि जेसुकै होस् न।
ठिकै छ, म पनि तपाईँलाई मन पराउँछु।
आजदेखि तिमी मेरी भयौ, म ढुक्क भएँ।
हस् हस्।
ल ल, म पनि हिँडेँ।
हस् हस्।
चम्पा, तिमी अहिलेसम्म बाहिरै बसिरहेको थियौ? अनि किन नि?
तपाईँसँग एउटा गफ छ।
भन न भन, एउटा मात्रै किन, हजार कुरा भन न, म तिम्रै त हो नि।
मुखले मात्रै हो कि मनभित्र पनि हो?
मनभित्र पनि त हो नि लाटी।
खै म कसरी विश्वास गर्नु?
किन र भन त?
तपाईँको त अर्को बुढी छ, आयो भने त मलाई कुटी कुटी मार्छ नि।
तिमीले चिन्ता लिनु पर्दैन, म छँदैछु नि।
चिन्ता नलिएर हुन्छ त? खै मेरो यहाँ अधिकारै छैन।
किन छैन? पुरै अधिकारै तिम्रो हो नि।
त्यसरी भनेर हुन्छ त? मेरो सिउँदोमा सिन्दुर हुनु पर्यो नि।
हालिहाल्छु नि, तिमीले चिन्ता नगर न। त्यो अर्की बुढी आउँछ कि आउँदैन के थाहा भयो र?
आइहाल्यो भने
त्यो म व्यवस्था मिलाउला, हिँड भित्र।
हस् हस्।
ल खाजा आयो, टन्न खाउँ, भोकाएको होला।
खाउँ खाउँ, भोक लागिरहेको बेला।
मेरो त पेटमा मुसै कुदिसकेको छ।
म पनि त।
म त भोकले मर्नै लागिसकेँ।
ल्याउनु न खाउँ है, भोक लागिसक्यो, कहाँ त्यो हेरेर बसिरहेको।
ल ल खाउँ खाउँ।
सबैजना पानी खाऊँ, जति जति पुग्छ त्यति त्यति। सबैजना चाउचाउहरू बिस्कुटहरू माथि सबैजना बाँडचुँड खाऊँ। खोल्ने हो, खोलेर खाइहाल्ने हो। भोक लाग्यो, आज मजाले खानुपर्छ सबैजना बसेर है। कति पछाडि खाना पाएको चाउचाउ बिस्कुट खाऊँ न सबैजना। ल
पानी ल्याउनु न हौ, पानी।
ल ल खाउँ खाउँ।
साह्रै भोक लागेको हजुरलाई, दुईटा एकैचोटि खाइदियो।
पानी पनि दिनु न।
ल खाऊँ सबैजनाले।
खानु पाएर हाँस्यो होला नि।
धेरै पछि खानु पाइयो कि।
अरू पनि खाने हो?
त्यो पानी खोल्नु ल।
न तिमीहरू चाहिँ खाँदै गर है, मलाई चाहिँ कस्तो पेट गडबड भयो है।
ल जा जा
एकछिन खाना पाएन कस्तो पेट दुखायो।
बिचरा कति दिन पछाडि खाना पाएको, मलाई त धेरै चर्को भयो हौ नुन।
चाउचाउमा नुन चर्को रहेछ, बिस्कुटमा चिनी धेरै रहेछ।
नखाने तेल त।
को त छोड मलाई, को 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 त्यहाँ छोड मलाई, को त छोड मलाई। को रहेछ यो जङ्गलको शेर त हामी थियौँ, फेरि यो कहाँबाट को आएछ? उता गएर साथीहरूलाई भनौँ भने पनि फेरि आफ्नै बेइज्जत हुन्छ। भन्नु कि नभन्नु, अब भनिदिनुहोस्।
जङ्गलतिर गयो कि अहिलेसम्म आएकै छैन।
त्यही त भन्या।
आउँदै होला नि।
के समस्या पऱ्यो कि?
हुन सक्छ।
कतै लड्यो कि?
आउँदै होला नि।
होला, त्यो कहाँ गएको थियो खोज्न जानु पर्ने हो कि?
आए।
ल किन खल्टो खल्टो गरे के हो देवी तिमीलाई?
त्यहाँ भिरतिर रहेछ क्या, उतातिर गएको, तलतिर भिर रहेछ, झन्डै मरिन तलतिर झरेर।
भिरतिर गएको
आफूलाई कस्तो गाह्रो भएको तिमीहरू हाँसेर बस्छौ।
अनि भिरमै नलिएर कहाँ भिरमा गएको?
त्यो घुँडा सुन्नु भएन उता तल के।
अनि त्यहाँ पुरै भिड थियो,
भिड छ, गएर हेर न कति भिड छ त्यहाँ। गाह्रो छ।
मेयर साहेब, ए मेयर साहेब।
को हो?
म आशा हो।
ए तिमी पो आयो?
हजुर।
ए बस न।
के गर्नु, नगरपालिकामा भेट्न जाउँ, तपाईँहरूलाई भेटै नहुँदो रहेछ, त्यही भएर घरमै भेट्न आएको नि।
के गर्नु, कोरोनाले गर्दा सबै काम घरमै बसेर गर्नुपर्छ अहिले।
बडो सुविधा दिनुभएको छ है जनताहरूलाई।
के गर्नु, आफू खुसी बसेको होइन, समयले गर्दा बस्नु पर्यो। ल भन, तिमी के गर्न आयो?
के भन्नु नि तपाईँहरूलाई, हाम्रो गाउँमा कुनै विकासै भएको छैन, तपाईँहरूले देखिहाल्नु भएको छ नि।
किन नहुनु, बिस्तारै हुँदैछ।
कहिले बिस्तारै हुने? न धारामा पानी आएको छ, न रोड राम्रो छ, न स्वास्थ्य चौकी छ, न अस्पताल छ गाउँमा, केही सुविधा छैन। कहिले हुन्छ बिस्तारै बिस्तारै?
त्यो मैले देखिसकेको छु नि, किन नहुनु नि, त्यो काम बिस्तारै हुँदैछ नि, हामी अगाडि बढ्दैछौँ नि।
आफ्नै गाउँमा मान्छे हराएर विपत्ता भएको छ, तपाईँहरू त ठुलो बडा मान्छे, यसो हेरविचार गर्नु पर्यो नि।
अब मैले त्यो कर्णको खोजी कार्य त गरेकै हो, केही पत्तो लगाउन सकेन त मैले के गरौँ?
ल हजुर, कसरी हुन्छ आफ्नो गाउँको विकासतिर हात हालौँ है।
भइहाल्छ नि, म छँदैछु नि।
हस् त मेयर साहेब, म यति भन्न आएको, अहिले म लाग्छ है त। नमस्कार।
नमस्कार नमस्कार। ए यसको पनि अब पहेँटा लागे जस्तो छ।
नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार। के कामले आयो नानी?
के कामले भन्नु नि?
तै पनि काम नपरी आइन होला त।
अँ, अलिकति काम थियो।
भन न त, के काम हो?
मेरो अलिकति जग्गा थियो, त्यो सम्बन्धी बुझ्न आएँ कि नि।
ए ठिकै छ, त्यो सबै काम हाम्रो सचिवको जिम्मामा छ, तिमी सचिवलाई भेट्नु है।
ए भनेपछि त सचिवलाई पनि घरमै भेट्न पर्ने होला नि, होइन?
के गर्नु, कोरोनाले गर्दा सबै काम घरबाटै गर्ने गरेका छौँ।
हस् हस्, म उतै जान्छु नि त, अहिले जान्छु है। नमस्कार।
नमस्कार। ओहो, गाउँमा त सबै हुर्केछन्, अब त चितुवा नबनी त काम छैन।
हेलो सचिवजी, कहाँ हुनुहुन्छ तपाईँ?
नमस्कार मेयर साहब, म घरतिरै छु।
तपाईँसँग काम छ एउटा मेरो।
भन्नुहोस् न हजुर।
अध्यक्षलाई फोन गरेको फोनै लागेन के?
किन र हजुर?
म पछि भनौँला, अध्यक्षलाई भेटेर तपाईँ तुरुन्त मेरो घर आइहाल्नु त।
हस् हजुर, म अहिले नै उहाँको घरमा गएर हामी सँगै आउँछौँ।
हस् हस्, तपाईँ तुरुन्त मेरो घरमा आइहाल्नु त।
हस् हजुर हस्।
नानी, अनि तिमीलाई पढ्न मन लाग्दैन?
लाग्छ नि आन्टी।
ठिक छ, म तिमीलाई पढ्नेको व्यवस्था पनि मिलाइदिन्छु।
हुन्छ आन्टी।
हेर नानी, तिमीले केही चिन्ता लिनै पर्दैन, न आमाको न मामाको।
मामा र आमाको याद त आउँछ नि आन्टी।
तैपनि तिमीले म छौन्जेल केही पिर चिन्ता लिनै पर्दैन।
हुन्छ आन्टी।
तिमी धेरै पढेर ठुलो मान्छे बन्नु अनि धेरै पढेपछि के बन्ने रहर छ नि?
Police officer.
किन नि नानी?
मेरो मामाको अपराधीलाई समात्न।
कति राम्रो विचार छ तिम्रो। त्यस्तो अपराधीहरूलाई समाउनै पर्छ। तर के गर्नु, हामी गरिबको अहिले बोलिदिने मान्छे नै कोही छैन। सबैजना मानव लुकुण्ड मात्रै छ नानी यहाँ।
नमस्कार मेयर साहब।
नमस्कार नमस्कार, बसौँ न।
नमस्कार मेयर साहब।
नमस्कार।
के कामले बोलाउनु भयो हामीलाई?
काम त हामीले कुनै पनि राम्रो गरेका छैनौँ, खालि गरे जस्तो मात्रै देखाएका हौँ। खालि जनता मात्रै लुट्ने काम गरेका त हो नि।
त्यो त हो,
कर्णको जग्गा पनि हामीले किनेर प्लटिङ गर्दैछौँ।
होइन, त्यो कर्णको न लास भेट्यो न सास भेट्यो।
त्यो त अचम्म भइरहेछ।
अब त्यतातिर नजाउँ, हामी कामतिर लागौँ।
कस्तो काम हो हजुर?
समाजसेवी काम पनि त हामीले गरेर देखाउनु पर्यो नि।
कस्तो समाजसेवी हजुर?
अब तिज पनि आउन लाग्यो। अब जङ्गली टोलीलाई पनि 40 लाख रुपियाँ दिनु छ। अब तिजको उपलक्ष्यमा सबै टोलीहरूलाई बोलाएर केही कार्यक्रम गरौँ कि भन्ने विचार गरेको छु।
सही कुरा भन्नुभयो हजुर।
हामी अहिले नै गएर सबैलाई खबर गर्छौँ। जाउँ सचिवज्यू।
हस् हस्
हवस् त, नमस्कार।
नमस्कार नमस्कार। आदरणीय आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ।
नमस्कार सर।
नमस्कार।
आउँदै गरेको यो तिजको सानो एउटा तिजको कार्यक्रमलाई मध्यनजर राख्दै सानो एउटा भोजको कार्यक्रम गरेको छु।
खानपिनको व्यवस्था चाहिँ भित्र मिलाइएको छ।
सबैजना खाएर जानु होला है।